वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसे। आमा आमा ती यस्तो साक्षात देवता हुन् जुन कलियुगमा प्रत्यक्ष यो धरतीमा भएका देवता समान व्यक्तित्व हुन्। आमा र बाबाले दिएको आशीर्वाद यो समयमा सन्तानले अवश्यमेव लाग्नेछ र अवश्यमेव प्राप्ति गर्न सक्ने अवस्था सिर्जना रहनेछ। त्यसैले यही वैशाखको 14 गते वैशाख कृष्ण पक्षको अमावस्या तिथि परेको छ, जुन दिनलाई माताहरूलाई सम्मान गर्ने, माया गर्ने पर्वको रूपमा पनि लिइन्छ र यो विशेषतया यस्तो पर्व पनि हो। स्वर्गवास भएका माताहरूलाई विशेषतया माता तीर्थकुण्डमा गएर तर्पण विधि र अन्य दान विधि, दान कर्म विधि गर्ने गरिन्छ। माता तीर्थ औँसी यस्तो पर्व हो जुन दिनमा आफूलाई 9 महिनासम्म गर्भमा राखेर जन्माएकी आमालाई सम्मान गर्ने दिन पनि हो र यस दिनमा आमा जीवित हुनेहरूले आमाको विशेष दर्शन गरी आमालाई मनपर्ने चिजहरू दिने र मिष्टान्न चिजहरू दिने कर्म गरिन्छ। हुन त आमालाई एक दिन मात्र दिने होइन, हरेक दिन आमालाई माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, मातृ सम्मान गर्नुपर्छ, आमाको आज्ञाहरू पालना गर्ने गर्नुपर्दछ। कुनै दिन एक दिन माता तीर्थ औँसी पर्यो, त्यो दिनमा आमालाई गएर हेर्ने, अन्य दिनमा व्यवस्था गर्नु भने अवश्यमेव हुँदैन। हरेक सन्तानको लागि यो अवस्था सिर्जना हुनुपर्छ कि प्रत्येक दिन उसको लागि माता तीर्थ औँसी नै समान रहोस्। अब यो तीर्थ औँसीमा चाहिँ टाढा भएका सन्ततिहरू, छोरीहरू विशेषतया आमालाई भेट्न आउँछन् भनेर आमाले आश गर्ने दिन पनि हो। विशेषतया तपाईँका आमाहरूले आज मलाई छोरी भेट्न आउँछन् अथवा आज मलाई ज्वाइँ भेट्न आउँछन् अथवा आज मलाई टाढाका व्यक्तित्वहरूले सम्झन्छन् भन्ने एउटा विशेष आश मान्ने दिन पनि हो। त्यसकारणले आमाहरूले यो दिनमा आश मानेर बसिरहेका हुन्छन्। तपाईँहरूले लगेको कुराहरू भन्दा पनि, तपाईँहरूले खुवाउने कुराहरू भन्दा पनि तपाईँ जानुहुन्छ भनेर चाहिँ आश मानेर बस्ने दिन हो आमाहरूको लागि यो विशेष। त्यस कारणले गर्दाखेरि यो दिनमा चाहिँ आमाहरूलाई भेट्नको लागि अवश्य तपाईँ जाने कोसिस गर्नु र टाढा भए तापनि आमालाई एकपटक सम्झने कोसिस गर्नु र नजिक भएका सन्तानले सदैव माता तीर्थ औँसीको दिनमा जस्तै नै गरी माया गरेर राख्नु, जसले त्यो व्यक्तिका सबै दुःख कष्टहरू हरण हुनेछन्। यी 5 राशिहरूले आमालाई यही माता तीर्थ औँसीको दिनमा यस्ता 5 कुराहरू दिनु र यस्ता 5 कर्महरू गर्ने हो भने ग्रहहरू शान्त रहनेछन्। अब ती 5 राशिहरू कुन कुन रहेका छन् त्यो जान्नुभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु अथवा यही भिडियोको स्क्रिनको अगाडिको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। र प्रत्यक्ष हेराउनको लागि पनि केही दक्षिणा लाग्नेछ र दक्षिणा गर्न गाह्रो र अप्ठ्यारो भएमा तपाईँले यही भिडियोको कमेन्टमा आफ्नो जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर राख्नुहोला। भोलिका दिनमा हामी तपाईँको चिना विश्लेषण भने अवश्यमेव गर्ने नै छौँ। र तपाईँहरू आफ्नो बाबु नानीको, परिवारजनको अथवा पारिवारिक सदस्य कसैको पनि चिना बनाउन चाहनुभएको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ व्हाट्सएपमा र हामीले तपाईँको चिना बनाइदिएर तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट रहनेछ। चाहे तपाईँ जुन कुनै स्थानमा भए तापनि हामीसँग चिना बनाउनको लागि अगाडि बढ्न अवश्यमेव सक्नुहुनेछ र हामी जुन कुनै स्थानमा भए तापनि तपाईँको घरसम्म चिना बनाउने जमर्को हाम्रो अफिसबाट हुने भएकै कारणले चिन्ता लिनु भने पर्ने अवस्था हुँदैन। यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। माता तीर्थ औँसीको दिन आमालाई खुसी पार्नको लागि 5 राशि भएका व्यक्तित्वहरूले यस्ता 5 कर्म गर्नुभयो भने अवश्यमेव तपाईहरूको हाल चलिरहेको नराम्रो ग्रहलाई शान्ति हुने वातावरण अवश्यमेव सिर्जना रहनेछ। अब ती राशिहरू कुन कुन रहेका छन् त? पहिलो राशि रहेको छ मेष राशि, दोस्रो राशि रहेको छ सिंह राशि, तेस्रो राशि रहेको छ धनु राशि र चौथो राशि रहेको छ कुम्भ राशि र पाँचौं राशि रहेको छ मीन राशि। यी 5 राशि भएका व्यक्तित्वहरूलाई हाल साढे साती र अढैया ग्रहमा अगाडि बढिरहनु भएको छ। अब यो केही रूपमा शान्ति होस् र तपाईलाई नकारात्मक फल नमिलोस् भन्नका निमित्त तपाईले माता तीर्थ औँसीको दिनमा आमालाई यी 5 कार्य गर्न सक्नुहुनेछ, जसका कारणले गर्दाखेरि तपाईको यो साढे साती र अढैयाको प्रभावमा कमी आउनेछ। अब ती 5 कर्महरू के के रहेका छन् त? पहिलो नम्बरमा रहेको छ, आमालाई कुन कुराहरू मनपर्नेछ त्यो कुराहरूको विचार गर्नु भनेर बताइएको छ। तपाईले यदि आमालाई विचार नगरिकन आफ्नो तरिकाले लानुभन्दा पनि आमाले के विचार गर्नुभएको छ, के खोजिरहनु भएको छ, त्यो कुराको विचार गरेर आमालाई त्यो दिनमा भेट्न जानुभयो भने तपाईको साढे साती अथवा शनि ग्रह तपाईबाट प्रसन्न हुने वातावरण सिर्जना रहनेछ। यदि आमाले भन्नुभन्दा पनि आमाले मन पराएको चिज, कस्तो किसिमको कुराहरू, कुन चिजहरू मन पराउनुहुन्छ, मनबाट बुझेर त्यो कर्म गर्नुभयो भने तपाईलाई यो दिनमा अथवा साढे सातीको प्रभाव अथवा शनि ग्रहको प्रभाव कमी हुनेछ, जसले तपाईलाई नकारात्मक अथवा अप्ठ्यारो अवस्थाबाट बचाउनेछ। दोस्रो नम्बरमा रहेको छ, तपाई मातालाई आमालाई भेट्न जाँदाखेरि सकेसम्म जुन चिज लिएर जानुभएको छ त्यो चिज लगाइदिने कोसिस गर्नुपर्नेछ। कुनै खाने चिज लिएर जानुभएको छ भने त्यो खाने चिज तपाईले खुवाइदिने र अथवा कुनै लाउने चिज लिएर जानुभएको छ भने त्यो लाउने चिज तपाईले लगाइदिने कोसिसहरू गर्नुपर्नेछ, या त लगाउनुहोस् म हेर्न चाहन्छु भनेर तपाईले त्यो प्रक्रिया अपनाउनु पर्नेछ, जसका कारणले आमा मनभित्रबाट खुसी हुनुहुन्छ। जब मनभित्रबाट आमा खुसी हुनुहुन्छ तब शनिदेव तपाईबाट प्रसन्न हुनुहुन्छ। तेस्रो नम्बरमा रहेको छ, यदि योभन्दा अगाडि तपाईले आमालाई बेवास्ता गर्नुहुन्थ्यो अथवा आमाको अपमान गर्नुहुन्थ्यो, बेवास्ता गर्नुहुन्थ्यो, आमालाई माया गर्नुहुन्थेन, यही औँसीमा मात्र भेट्न आउने काम गरिरहनुहुन्थ्यो भने अबका दिनहरूबाट सकेसम्म आमाको हरेक कुराहरूलाई विचार गर्ने र आमालाई समय दिने कोसिसहरू भने अवश्यमेव गर्नुपर्नेछ। यदि यस्तो गर्नु भएन भने शनिदेव तपाईसँग रुष्ट हुनुहुन्छ, जसले गर्दाखेरि तपाईका हर कुराहरूमा चाहिँ अनिष्ट हुनेछ अथवा तपाईलाई अप्ठ्यारो पर्नेछ, तपाईका हर कामहरू ढिला सुस्ती हुनेछन्, जसले तपाईलाई नितान्त गाह्रो बनाउनेछ। त्यसकारणले तपाईले आमालाई अबका दिनहरूबाट व्यवस्था गर्न हुँदैन भन्ने अवश्यमेव विचार गर्नुपर्नेछ। चौथो नम्बरमा यस माता तीर्थ औँसीको दिनमा आमाबाट आशीर्वाद लिने प्रयास पनि अवश्य गर्नुपर्नेछ। आमाको दर्शन गर्नु र आमाबाट टीका ग्रहण गरी आशीर्वाद लिने अवसरहरू अवश्य गुमाउनु हुँदैन र सो अवसरमा मेरा शनिदेवहरू शान्ति रहनु भनिदिनुहोस् है आमा भनेर तपाईले व्यक्त गर्न सक्नुहुनेछ अथवा भन्न सक्नुहुनेछ, जसले तपाईका शनिदेव तपाईको हाल चलेका साढे साती र अढैयाको प्रभावमा कमी आउनेछ र शनिदेव प्रसन्न हुनेछन्। यसले तपाईको प्रगतिमा बाधा भने हुने छैन र राम्रो रहनेछ। र पाँचौं नम्बरमा रहेको छ, यस दिनमा मातालाई तथा पितालाई पनि खुसी पार्ने कोसिस गर्नुहोला, जसले माता पिताको मनबाट दिएको आशीर्वादले तपाईलाई शनिको नकारात्मक असरबाट बचाउनेछन्। र त्यसै गरी साथसाथै आमालाई कुन कुरा आवश्यक छ विचार गरी त्यो कुरा पनि पूर्ति गर्ने कोसिस गर्नुहोला। यदि यस्तो गर्नुभयो भने तपाईबाट शनिदेव प्रसन्न हुने वातावरण सिर्जना रहनेछ। र यो बाहेकका कुराहरूमा दुखी गरिबलाई कहिले पनि हेला नगर्नुहोला। यो समयमा तपाईले यदि दुखी हुन त कहिले पनि हेला गर्नु हुँदैन, तर यो समयमा विशेष बेवास्ता गर्ने, अपमान गर्ने कार्य गर्नुभयो भने त्यसको प्रतिफल तपाईले तुरुन्त प्राप्ति गर्नुपर्नेछ। त्यस कारणले दुखी गरिबलाई हेला गर्दै नगर्नुहोला। त्यसै गरी तपाईले कुकुरहरूलाई पिट्ने, गाईहरूलाई बेवास्ता गर्ने यो कार्य पनि नगर्नुहोला, जसले तपाईलाई चाहिँ शनिदेवको प्रभावले तपाईलाई नोक्सान पुर्याउने अवस्था सिर्जना हुनेछ। र अन्तिम कुरा के रहेको छ भने आमाको खुट्टा विचार गर्नुहोला। यदि आमाको खुट्टामा कमजोर भएको छ, कुनै अप्ठ्यारो भएको छ अथवा चाहिँ कुनै चोट लागेको छ, या त आमाको खुट्टामा लगाउने चप्पलहरू च्यातिएको छ भने त्यसको पनि व्यवस्था गर्नुहोला, जसले तपाईका शनिदेव शान्त रहनेछन् र प्रसन्न हुने वातावरण सिर्जना हुनेछ। र यो बाहेकका शनिदेवका सुशान्तिका प्रक्रियाहरू त मैले बताइ नै सकेको छु र भनि पनि सकेको छु। बर्फीफलमा जल चढाउन सकिनेछ, शनि स्तोत्र पाठ गर्न सकिनेछ, शनि मुद्रिका धारण गर्न सकिनेछ र विशेषतया देवी दुर्गाको पाठ गर्न सकिनेछ, रुद्राभिषेक कर्म गर्न सकिनेछ शनिदेवको शान्तिको लागि। र यदि यस्तो कर्म गर्नुभयो भने तपाईको ग्रह दशाहरू शान्ति रहन्छन्। यदि आमा बाबु रुष्ट बनाएर पनि यो कर्म गर्दाखेरि तपाईलाई त्यति शनिदेवले प्रसन्न भएर फल दिन सक्नुहुन्न, जसले चाहिँ समस्यामा वृद्धि रहनेछ। त्यसकारणले यो कुरालाई विचार गर्नुहोला। अब यो भन्दै गर्दाखेरि जसले जो यी राशि भएका व्यक्ति त हाम्रो त आमा छैनन्, आमा नभए के गर्ने भन्ने अवस्थामा चाहिँ तपाईले माता तीर्थ कुण्डमा गएर चाहिँ मातालाई तर्पण गर्न सक्नुहुन्छ। अब हुई पुन नसके पनि गंगामा गएर तर्पण गर्न सक्नुहुनेछ। आमालाई जे कुराहरू मन पर्थ्यो त्यो किसिमको चिजहरू दान गर्न सक्नुहुनेछ, जसले तपाईको माता प्रसन्न हुनेछन्। र माता तीर्थमा आमाहरू आएर सन्तानलाई आशीर्वाद दिनुहुन्छ भन्ने किंवदन्ती भएको कारणले गर्दाखेरि यदि आशीर्वाद चाहनुहुन्छ भने उहाँसम्म पुग्दा पनि तपाईलाई चाहिँ विशेष फल प्राप्ति हुन्छ, नत्र भने हरेक तीर्थमा माताको वास हुन्छ र तपाईले यो कर्म गर्न सक्नुहुनेछ। नमस्ते कोणसस्ताय पिंगलाय नमोस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमोस्तुते, नमस्ते रौद्रदेहाय नमस्ते चान्तकाय च, नमस्ते यमसंज्ञाय नमस्ते सौरये विभो, नमस्ते मन्दसंज्ञाय शनैश्चर नमोस्तुते, प्रसादं कुरु देवेश दीनस्य प्रणतस्य च। यसरी शनिदेवको स्तुति, शनि स्तोत्र पाठ तपाईले गर्न सक्नुहुनेछ, जसले तपाईका ग्रहहरू शान्ति रहनेछन्। यी कर्म गर्न नसके पनि मैले अगाडि भनेका माता र पितालाई गर्ने कर्महरूलाई तपाईले जोड दिनुभयो भने अवश्यमेव साढे साती र अढैया शनिदेव अनि अढैयाको तपाईको नकारात्मक फलमा कमी अवश्यमेव आउनेछ। आशा छ यो कुरालाई विचार गरेर अगाडि बढ्नुहुन्छ भन्ने हामी अपेक्षा गर्दछौँ। यतिन्जेलसम्म भिडियोहरू साथ दिने तपाईहरूलाई विशेष धन्यवाद दिँदै म तपाईहरूको माझबाट बिदा हुन्छु। नमस्ते।